तिमीलाई चाहिँ हँ ओइ।
पर्दैन अब अरूलाई त के भन्नु।
के अरे के अरे?
तपाईँले जस्तो पर्फेक्ट खिच्नुहुन्न मात्रै भन्नु खोजेको, जान्नु भएन मैले भ्लग खिचेको भएन भनेको छुइनँ कि। तर तपाईँले पर्फेक्ट खिच्नुहुन्छ अनि आयुषले त अब सिँगै भ्लगै बनाइदिन्छ। आयुषको त कुरै नगर्नु, आयुष एकदम जान्ने भइसकेको छ। अब रुबीले भनेको भर्खर दुई तिनवटा भ्लग बनाउँदै हुन्छ, सिकार हुनुहुन्छ। सिकारुले कुदाएको गाडी र आफूले कुदाएको गाडीमा कति फरक पर्छ थाहा छैन?
हो।
अहिलेसम्म मैले नै समातिदिन्थेँ, अरू अरू काम गर्दा अहिले।
के अरे के अरे फेरि वान्स मोर, वान्स मोर रुबी भन।
अहिलेसम्म हजुर नहुँदाखेरि मैले नै समातिदिन्थेँ, लु रुबी पक्र भनेपछि मैले नै समातिदिन्थेँ भिडियो।
अन्त नि म त धेरै भ्लगमै आउँदिनँ होइन रुबी?
अहिले
अन्त अनि
होइन यस्तो हो क्या, मैले चाहिँ किन नगर्न खोजेको भने अब भ्लगमा आउन मन नगर्ने मान्छेलाई मैले अब मेरो भ्लग खिच्नु भन्न पनि मिल्दैन,
अहिले मन परेन।
खोइ त म हुँदा त आइरहेको छु नि त यहाँ म हुँदा त यहाँ मजाले बसिरहेको छु नि त।
मेरो भ्लगमा आउनु भन्न पनि मिल्दैन।
खोइ म हुँदा त यहाँ केही छैन त, यहाँ सबै आनन्दले बसेको छु नि त।
तपाईँहरू दाजु बहिनीको कुरा मिल्छ, ग्रह दशा मिल्छ। अब म छुच्ची छु, मसँग मिल्दैन त के गर्नु त? म त अब एक नम्बरको छुच्ची भइहालेँ, त्यस्तै भयो।
हो अब रुबी पनि छुच्ची हुन्न नि, त पनि छुच्ची नहो न दुवैजना अब होइन रुबी के कसो?
मैले केही भनेको छैन, चुप चुप लागेर बसेँ।
अन्त अनि ल ल ल यही खुसियालीमा दाजुलाई तातो तातो पानी खुवाउ न त लु त लु त।
म पनि चुपचुपै लागेर बस्नु थालेको अहिले।
के अरे के अरे
किन ह्या गरिरहेको तपाईँ?
के अरे रुबी?
मसँग पानी निस्कन म पनि मेरो बुढाले पर्दैन भनेर आफैले दिन्छु भनेर अनि के भन्छ जहाँ राख्नु थियो कि पानी नै जस्तो लाग्यो मलाई, त्यही भएर।
हो ल साथीहरू
Hello friends, good afternoon, welcome back to our YouTube channel. झन्डै गुड मर्निङ भनेको छु किनभने एकदम पुरा धुम्म परिरहेको छ नि त, बिहानको जस्तो उज्यालो, बिहान बिहान भए जस्तो मस्त उज्यालो छैन क्या, पुरै धुम्म परिरहेको छ, भर्खर बिहान हुँदै जस्तो भइरहेको छ। अनि त्यही भएर मैले चाहिँ गुड आफ्टरनुनमा गुड मर्निङ भनेको छु। अहिले चाहिँ बेलुकाको कति लगभग 5 बज्न आँटिसक्यो। अनि म चाहिँ यतिखेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। यहाँनिर हाम्रो दराज पनि टक्क टुक्क बनेर रेडी भइसकेको छ। अहिले चाहिँ यसको सब यो डिजाइनहरू होइन, यो सबै बनिसकेको छ। यो पछाडि भयो अनि अगाडिको भागहरू चाहिँ यस्तो बनेको छ होइन, मैले मजाले देखाउन पाएकै छैन। अनि यहाँनिर ऐनाहरू लाउनेहरू सबै बनिरहेको छ। ऐना एक साइडमा ऐना हुन्छ, एकदम राम्रो डिजाइनको दराज बन्दैछ। अनि मैले चाहिँ के सोचेँ भने अब घरैमा छौँ, खाजासाजा नि केही खाएको छैन, अब अलिकति यसो चस्स चटपटे बनाउनु पऱ्यो होइन। हाम्रो माताजी यहाँ चाबी बोकेर कहाँ हिँड्नु भएको हो?
ल यहाँ उयो तेल राख न।
तेल राख्न। अनि तपाईँको छोरालाई बोलाउनु न, अनि
छोरो के गर्दैछ?
छोरालाई बोलाउनु, म यहाँ भ्लग बनाउँदैछु। ए छोरा, मुमाको छोरा उहाँ जानु अरे, सुन्नुभयो?
4 5 2 मिनट यतिमा।
ए नजाने? अनि के हो तपाईँको पारा, यस्तो काम गर्नु भने यसो अल्छी गर्ने हो? हेर्नु साथीहरू, मैले चटपटेको सामान पनि ल्याएको छु यहाँनिर, अनि कोक पनि ल्याएको छु। यहाँ सबै थोक रेडी गरेको छु, टमाटर समटरदेखि लिएर यहाँ बोडी सुडी सबै थोक लिएर आएको छु। अघि गएको थिएँ यो चटपटेको सामान लिनलाई, अनि लिएर आएको छु। सो अब म चाहिँ चटपटे बनाउँछु। त्योभन्दा अगाडि चाहिँ लिनु न, यहाँ समाउनु, म जान्छु। लिनु त। ए सक्नुहुन्न हौ, गरम छ यहाँ समाउनु। बोल्नु न, बोल्नु खिच्नु होला फेरि लक लाग्ला, यस्तो गरम छ क्या। आमामामामा, मेरो त बोसो पग्लिने भयो।
आमा
छोड्नु मुखी।
राम राम राम, ल ल भयो भयो भयो। उता छैन भने एउटा पोको झिकेर छु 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 जाडो भयो।
हेर्नु साथीहरू, यस्तो चिसो छ के भन्नु र, चिसोको कुरै नगरौँ। लु लगाइदिनु। अब म चाहिँ चटपटे बनाउँछु यस्तो चिसो चिसोमा, फेरि कोक पनि छ के खानुको लागि।
आमा जाडोमा
अँ चिसो चिसो कोक, कोक चाली पनि खाने कोक। अब चटपटे बनाउँछु साथीहरू, चटपटे बनाएर अनि कस्तो हुँदो रहेछ अनि म तपाईँहरूलाई देखाउँछु। मैले चटपटेको मसला चाहिँ अस्ति नै घरैमा बनाएको छु कि। अब आयुष पनि भर्खरै आयो होइन, अनि सबैजना भर्खरै आइपुग्नु भयो यसो कामबाट ड्युटीबाट, त्यही भएर म बनाउनु पऱ्यो भन्ने सोचेर चटपटे बनाउनु लागेको छु। सो हेर्दै गर्नु होला, अब म रेडी गर्छु सबै थोक। कहाँ जानुभयो मुवा तपाईँको छोरा?
माथि गयो कि
बोलाउनु पर्ने, यहाँ यसो भिडियो खिच्नुलाई बोलाउनु पर्ने।
आयो भाइ,
आयुष, ओ छोरा, आयुषलाई बोलाउनु, आयुषलाई बोलाउँदा हुन्छ, आयुषले खिच्छ।
आयोस् आइज आज अरे यहाँ तेरो मामुलाई चाहियो अरे।
मेरो ट्यालेन्ट मल्टी ट्यालेन्ट छोरा, आउन यहाँ मेरो भ्लग खिच। मेरो छोरा multi multi multi
बिकबिती बिकबिती बिपबिरो
multi multi talent, multi talent हजुर।
बिते बिलो बिकबिती बिरन्छ
बिते के पो बिते बिस
बिते बि बिस
के हो बिते बिई बिस, अँ त्यति पऱ्यो।
बि बिस। ए बिदु बि बिस बिदे बित
बिदु विधिमा बी बिओ बिओ ल
बिबा बिना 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 बिने बिने बिके बिबा बिबा बिने बिको।
बिए बी क बी छ बिट बिम बिर बिले बिको।
कको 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 कको
बुझ्नुभयो मैले के भने?
टमाटर ल्याएँ के गरेँ भन्नुहोस् न।
बुझ्नु र त अनि
अब बुझ्दिनँ अनि।
मुमा कको कको
होइन, टमाटर समाटर सामान
क्या हो?
कको को
यहाँ सुन्न, टमाटर ल्याउँदा सामान ल्याउँदा त्यो 200 रुपियाँले पनि पुग्ने थिएन कि, र पनि मुलाको पैसा होस् भित्ता लगिदिन्छु भनेर लिएर आएको कि।
ठिक छ त।
102 102 102।
अँ ल साथीहरू, यहाँ समाउ छोरो, अब तिमी मेरो यहाँ आऊ छोरो,
दिदी
आफै यिनीहरू।
आयुष अब भ्लग बनाऊ तिमी यहाँ। कहाँ त्यसरी अहिले म फेरि चटपटे पनि खान दिन्न।
दिदी बनाउनुहुन्छ
दिदी बनाउनु न, दिदीको काम छ अरू नै।
मेरो
लु बनाऊ तिमी, तिम्रो काम छैन, तिमी एकछिन बस, खाजा खाऊ अनि पढ्न जानु ल।
अब एकछिन मोबाइल हेर्छु।
त्यस्तो अल्छी पाराले हुँदैन है। मुवा तपाईँ दुध लिन जानु भएको अनि चटपटे खान जानु न त, अब
दिदी
बनाउँदा आइपुगिहाल्छु नि त।
आइहाल्नुहुन्छ। तपाईँ जहिले 1-1.5 घन्टा हराउनुहुन्छ।
ल गाइस, मैले अहिले समातिदिएको छु।
हेर्नु साथीहरू, हाम्रो मुवा कस्तो हुन्छ भने नि, म दुध लिएर आइहाल्छु नि त, चिया पकाउँदै गएर भन्नु त, त्यो चिया सेलाएर ढाडिएर बेलुका भात खाने बेलामा चाहिँ कति बेर पो बसेछु त नि म त है, गफ गर्दा गर्दै यसो भनी यसो भनी अनि यसो भनी भन्दा भन्दै रात पर्छ।
होइन हौ, छैन। होइन हौ, आज चाहिँ म छिट्टै आउँछु क्या।
ल यहाँ घडी यहाँ हेर्नु, 5 बजेर 5 मिनटमा मुवा
ममा
तेरो अब यो चटपटे बनाउँदा नै त्यो आधी घन्टा लगाइदिइहाल्छस्।
जाँदै हुन्छ। 5 बजेर 5 मिनटमा मुवा जाँदै हुन्छ। साथीहरू कति बजी आउँदो रहेछ? यहीँ 2 मिनट दुई घर परतिर हो दुध ल्याउने,
आधा घन्टा लगाइहाल्छस् तैँले अनि यो बनाउनलाई अहिले।
लाग्दैन आधी घन्टा।
ल म आइहाल्छु ल।
ल लु छिटो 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 आउनु, छिटो ल ल छिटो आउनु है।
म बस्दिनँ आज।
ल साथीहरू अब म चटपटे बनाउँछु।
म एकछिन गएकै माथि माथि
कहाँ हौ छोरो, बस न हौ।
म चटपटे खान आउँछु।
ल ल बाबालाई पनि पठाइदेऊ ल, बाबालाई जानु अरे भन न। हेर्नु साथीहरू, मैले चटपटे घरमा नबनाएको कति दिन भएको थियो, अनि त्यही भएर आज चाहिँ बनाउनु पऱ्यो भनेर बनाउनु लागेको। अस्ति नै एक दिन बनाएको थिएँ, त्यो हाम्रो के पो कलैचा लगाएको दिन, कलैचा टेबलहरू राखेको दिन बनाएको थिएँ। त्यो दिन बनाएको सबैजनाले कस्तो मिठो भयो भन्नुभयो क्या। मैले घरमै तोरी र धनियाँ कुटेर मसला पनि बनाएको थिएँ नि त, कि तोरी र धनियाँ कुटेर हेर्ने कस्तो दामी मसला पनि बनाएको छु। अनि तपाईँले यहाँ भ्लग खिच्न छोडेर कहाँ जानुभएको अनि?
अनि म म म म सुसु गर्न गएको थिएँ, सुसु गर्न।
अँ कुन देश जानुभएको थियो?
किन सु आउँदैन?
अनि चटपटे बनाउने बेलामा आउनुपर्छ सुसु, अनि तपाईँलाई काम गर्ने बेलैमा आउनुपर्छ सुसु।
के म चाहिँ मान्छे होइन? तँलाई मात्रै आउँछ? अनि मलाई त जस्तो 24 घन्टा हग्न कुद्दिनँ त।
एकछिन 5 मिनट थाम्नु सकिँदैन? कहाँ म हग्न जान्छु 24 घन्टा? कति साह्रो हौ, मलाई पो हग्न जान्छु 24 घन्टा।
जाँदिनँ थिएँ त। अनि यहाँ रुबीले बनाइरहेको थियो भिडियो, अनि यहाँनिर हाम्रो रुबी,
मलाई तपाईँले खिचेको र आयुषले खिचेको मात्रै चित्त बुझ्छ नि त।
रुबीले खिचेको चाहिँ मन पर्दैन।
भर्खर सिकार हो नि त बिचरा, के गर्नु।
ए भर्खर सिकारु तँभन्दा राम्रो भिडियो खिचेर उहाँ कतिजनाले मन पराइसक्नु भयो, कुरा गर्छ। के रुबीलाई कमजोर सोचेको छिस् तैँले?
त्यसो भन्न खोजे होइन कि, तर
होइन रुबी, के कसो भयो, के भयो तिमीलाई चाहिँ? हँ ओइ
पर्दैन अब अरूलाई त के भन्नु।
के अरे के अरे?
तपाईँले जस्तो पर्फेक्ट खिच्नुहुन्न मात्रै भन्नु खोजेको, जान्नु भएन मैले भ्लग खिचेको भएन भनेको छुइनँ कि। तर तपाईँले पर्फेक्ट खिच्नुहुन्छ। अनि आयुषले त अब सिँगै भ्लगै बनाइदिन्छ, आयुषको त कुरै नगर्नु, आयुष एकदम जान्ने भइसकेको छ। अब रुबीले भनेको भर्खर 2 दिनवटा भ्लग बनाउँदै हुन्छ, सिकार हुनुहुन्छ। सिकारुले कुदाएको गाडी र आफूले कुदाएको गाडीमा कति फरक पर्छ थाहा छैन?
हो
अहिलेसम्म मैले नै समातिदिन्थेँ, अरू अरू काम गर्दा।
के अरे के अरे फेरि वान्स मोर, वान्स मोर रुबी भन।
अहिलेसम्म हजुर नहुँदाखेरि मैले नै समातिदिन्थेँ, लु रुबी पक्र भनेपछि मैले नै समातिदिन्थेँ भिडियो।
अन्त नि म त धेरै भ्लगमै आउँदिनँ होइन रुबी? अन्त
होइन यस्तो हो क्या, मैले चाहिँ किन नगर्न खोजेको भने अब भ्लगमा आउन मन नगर्ने मान्छेलाई मैले अब मेरो भ्लग खिच्नु भन्न पनि
अहिले मन परेन।
खोइ त म हुँदा त आइरहेको छु नि त, यहाँ म हुँदा त यहाँ मजाले बसिरहेको छु नि त।
मिल्दैन, मेरो भ्लगमा आउनु भन्न पनि मिल्दैन।
खोइ म हुँदा त यहाँ केही छैन त, यहाँ सबै आनन्दले बसेको छु नि त।
अब तपाईँहरू दाजु बहिनीको कुरा मिल्छ, ग्रह दशा मिल्छ। अब म छुच्ची छु, मसँग मिल्दैन त के गर्नु त? म त अब एक नम्बरको छुच्ची भइहालेँ, त्यस्तै भयो।
हो अब रुबीले पनि, अब रुबी पनि छुच्ची हुन्न नि, त पनि छुच्ची नहो न दुवैजना अब होइन रुबी के कसो?
मैले केही भनेको छैन, चुपचुप लागेर बस।
अन्त अनि ल ल ल यही खुसियालीमा दाजुलाई तातो तातो पानी खुवाउ न त, लु त लु त।
म पनि चुपचुपै लागेर बस्नु थालेको अहिले।
के अरे के अरे
किन ह्या गरिरहेको तपाईँ?
के अरे रुबी?
मसँग पानी निस्कन लाग्यो। म पनि मेरो बुढाले पर्दैन भनेर आफैले दिन्छु भनेर अनि के भन्छ जहाँ राख्नु थियो कि पानी नै जस्तो लाग्यो मलाई, त्यही भएर
हो ल साथीहरू होइन। अनि त्यो तिमीले कालोमा चाहिँ के दल्यो हौ त्यो साइडमा?
त्यो होला बसेको थिएँ म काममा।
कहाँ काममा बस्दा अनि त्यो कालो लुगा त सबै बिगारेछौ त अनि पछाडि उतापट्टि।
के हो होला लुगा लागेको हो।
अहिले पानी देऊ न, अहिले भरे हेर।
ल साथीहरू, अब यहाँ हाम्रो चटपटे, आज चटपटे खाने प्लानिङ छ।
कस्तो मजा आउँछ अब कोकसँग चटपटे खाने, त्यो पनि अक्कबरे खुर्सानी छ।
आमामा, अनि चिसो चिसोको खा, अनि लास्टमा बिमारी हो, अनि लास्टमा बिमारी भयो भनेर भ्लग बना, तँलाई त आनन्द छ नि।
चिसो कोक होइन हौ, बाहिरको कोक हो।
अनि लास्टमा साथीहरू म त बिमारी छु, मलाई त कस्तो दुःख लागेको छ, चिसो कोक खाएर म बिमारी भएँ भनेर भ्लग बनाएँ।
यहाँ सुन्नु न बुढा, चिसो कोक होइन, बाहिरको कोक हो। तपाईँ कुरा मजाले बुझ्नु, ठिकै हुन्छ त्यतिको।
यो बाहिरको होइन, चिसो।
अनि अकबरे खुर्सानी, बिरे नुन ल्याइरहेछु, बिरे नुनसँग च्वाप्प टोकेर पुरा
ल्याइनु त दाइ,
हल्का देऊ है बा।
टोक्दाखेरि यस्तो मिठो हुन्छ।
खानु त अलि।
तपाईँलाई के थाहा, तपाईँलाई थाहा नै छैन क्या म चटपटे कस्तो बनाउँछु भनेर मलाई मात्रै थाहा छ कि, तपाईँलाई के थाहा?
अनि ठिक छ, ठिक छ। ल यहाँ हाम्रो पानी, ल दामी भयो। अनि धेरैजना
मन परेन भनेपछि चाहिँ मन परेन भन्नु, अब्जर्भ लाउने काम चाहिँ छैन है।
होइन बनाएन, म अब खाएपछि थाहा हुन्छ त। अब अर्को कुरा चाहिँ के हो भने मेरो प्यारो साथीहरू होइन, अनि धेरैजनाले दाइ गेमिङ च्यानल कुन हो भन्नु न भन्दैन थियो। मसँग भएको एउटा गेमिङ च्यानल थियो, मैले गेमिङ च्यानल पनि गरे हो, तर त्यसलाई भनेको कविताले अब होइन दाइ म यो गेमिङ च्यानल त अब ठ्याक्क गेमिङ च्यानल मोनिटाइज पनि भएको थियो।
त्यसलाई टेक्निकल च्यानल बनाइदिएको
अनि ठ्याक्क मोनिटाइज भइसके पछाडि कान्छीले मैले दुई चार दिन अब त्यो टेबलको कारणले गर्दा, त्यो कम्प्युटरको कारणले गर्दाखेरि अब राम्रोसँग सेटअप पनि भएको थिएन। अनि कम्प्युटर त थियो नि, अब गेमिङमा त खेलेर पनि भएन, अब गेमिङको लागि धेरै इन्स्ट्रुमेन्टहरू पनि चाहिन्छ, अनि राम्रोसँगको टेबल पनि थिएन। गेमिङ खेलेर मजाले गुटुटुटु गेम खेल्न थाल्यो भने त्यो टेबलै हल्लिन्थ्यो। अहिले चाहिँ बरु ठिक छ, अहिले चाहिँ अब टेबल पनि बनाएँ, डेकोरेसन पनि गरेँ, गेमिङ रुमको लागि अहिले धेरै इम्प्रुभको लागि मैले राम्रो पनि बनाइरहेको छु।
सेटअपहरू भइसकेको छ नि त हल्का।
सेटअप अलि अझै भइसकेको छैन, अझै धेरै सामानहरू मैले मगाउनु पर्ने छ। तर अब बाइचान्स अलिकति अब हुन्छ नि त आर्थिकको कारणले गर्दा चाहिँ मैले धेरै सामान पनि किन्न सकेको छैन। अब दराजहरू बन्दैछ, यो गरिसकेपछि अब मलाई हप्ता दिन जति लाग्छ अझै पनि सेटल हुनलाई। अनि हप्ता दिन हप्ता 15 दिन त लाग्छ सेटल हुनलाई। अनि गेमिङ च्यानल चाहिँ अब खोल्नु पर्यो भन्ने चाहिँ सुरु गरेको हो एउटा गेमिङ। अब हुन त म त्यस्तो खेलाडी गेम खेल्न आउने मान्छे चाहिँ पर्दिनँ, तर पनि मलाई स्टोरी गेमहरू चाहिँ साह्रो मनपर्छ क्या खेल्नलाई नि। मैले गेम पनि दुई तिनवटा मसँग छ, जस्तो GTA 5हरू यता दुई तिनवटा थियो, रातभरि खेल्थेँ।
पहिले रातभरि गेम खेल्न बस्नुहुन्थ्यो।
तर अब के गर्नु, अब अहिले म केटाकेटीदेखि नै गेमिङ चाहिँ अब्बरै खेलेको मान्छे, तर त्यस्तो अरूसँग चाहिँ तुलना नगर्नु। तर पनि तपाईँ हाम्रो लागि चाहिँ एउटा रमाइलोको लागि चाहिँ एउटा च्यानल चाहिँ खोल्ने भन्ने मेरो प्लानिङ थियो। अनि यसमा फेरि रुबीले मलाई साथ दिन्छु भनेकी छिन्, अब म पनि खेल्छु दाइ भन्दै थिइन् यिनले हिजो राति। अब दाइ तपाईँ र म गेमिङ खेल्नुपर्छ भन्दै थिइन् यिनले, होइन कि होइन, हो कि होइन?
अब रुबीले त सबै, अब रुबीले सबै त गर्नुहुन्छ, टेक्निकल च्यानल पनि चलाउनुहुन्छ, गेमिङ च्यानल चलाउनुहुन्छ, भ्लगिङ च्यानल पनि चलाउनुहुन्छ।
हो नि होइन?
अब मेरो खाँचो पर्दैन गाइस।
होइन, गर्छु सिक्छु भन्नु त धेरै राम्रो हो नि त, होइन बहिनी?
हो,
अनि केही गर्दिनँ फोकटिया केही सिक्दिनँ भनेको थियो भने चाहिँ अब थप्पड पनि हान्नु पर्थ्यो। अब गर्छु केही काम गर्छु भन्नु त अब राम्रो कुरा हो, किनभने अब हुन्छ नि त मान्छेलाई आश त लाग्छ नि त, यो गर्दा पनि हुने हो कि त्यो गर्दा पो हुने हो कि भनेर आश त लाग्छ। तर अब यिनको कुरा नगरौँ, म मेरै कुरा गर्नतिर जान्छु म फेरि। अब के हो भने म चाहिँ अब एउटा गेमिङ च्यानल खोल्नु पऱ्यो, खोर्सानी अब किनेर ल्याइनस् होला।
त्यो खुर्सानी कहाँ राख्यो हौ?
अनि अब एउटा गेमिङ च्यानल खोल्नु पऱ्यो, तर गेमिङ च्यानल चाहिँ अहिलेसम्म मैले खोलेको छैन।
हुनु
यो भ्लग हेरिन्जेलसम्म चाहिँ मैले खोलेको छैन। यो भ्लग गइसके पछाडि तपाईँहरूले भन्नु गेमिङ च्यानलको नाम के राखौँ मजाले भन्नु। अनि अब आइस गेमिङ च्यानल चाहिँ म राख्दिनँ, किनभने अब आइसकोबाट चाहिँ म गेमिङ च्यानल खोल्दिनँ, किनभने ऊ अहिले केटाकेटी छ, केटाकेटीको तर्फबाट मलाई देऊ न रुबी अलिकति चिया थोरै अलिक, अनि अलिक देऊ न, आधी आधी देऊ न, अर्को कप ल्याऊ त, म त खान थालेपछि खाइदिन्छु अनि लास्टमा गएर।
यहीँबाट खानु न, अलिकति खानु न, म खान्छु।
अनि त्यस पछाडि अब गेमिङ च्यानल चाहिँ खोलेर चाहिँ एउटा रमाइलो होइन, मलाई रमाइलो भन्दा नि कस्तो भने यो एउटा गेमिङ च्यानल होस्, त्यसमा चाहिँ बुढी पनि आओस्, छोरो पनि आओस्, बहिनी पनि आओस्, जो पनि रमाइलो क्या, कहिलेकाहीँ मुवालाई पनि लु मुवा बस्नु भनेर रमाइलोमा क्या, त्यो चाहिँ एउटा गेमिङ च्यानल भन्दा पनि एउटा फन्नी तरिकाले हुन्छ नि त, एउटा रमाइलो। यसो एक घन्टा डेढ घन्टा यसो साथीहरू हुन्छन्, यसो लाइभ स्ट्रिम आयो अनि ल भन यसो गेमिङ खेलो यता गएर, त्यसमा कुनै केही गर्नु परेन कि,
रमाइलो।
हेर्नलाई चाहिँ रमाइलो हुन्छ कि, हेर्नलाई रमाइलो हुन्छ कि,
हेर्नलाई रमाइलो हुन्छ। अनि कहिलेकाहीँ अब पार्टनरहरू बनेर खेलो, फ्यामिली ग्याङ बनेर खेल्ने क्या।
फ्यामिली नै गेम बनेर खेल्नुपर्छ क्या।
अनि के भयो त, एक एक घन्टा खेलो भने भइहाल्यो नि त आखिर त्यसमा, अनि मजा हुन्छ, एउटा एउटा मिसन खेलो भने पनि हुन्छ। ल तपाईँहरू यसमा के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, र अनि एक दुईवटा गेमिङ च्यानलको नाम र सजेस्ट गर्नु होला। अब त्यही नै हो, अब हामीसँग अलरेडी तिनवटा च्यानल त छँदैछ, एउटा रुबीले पुरै ह्यान्डल गरिरहेकी छिन्, एउटा कविताले पुरै ह्यान्डल गरिरहेछ, अनि अरू यो त अब दुईजना
कविता दिदी च्यानल छ, कविता दिदी।
अब त्यस्तै हो। एउटा गेमिङ च्यानल चाहिँ म पुरै ह्यान्डल गर्नु पर्यो भन्दैछु। मलाई यो भ्लगिङतिर भन्दा पनि मलाई त इन्ट्रेस्ट त पहिलेदेखि नै गेमिङतिरै हो साँच्चै भनेको। म त पहिलेदेखि नै अझै पनि मलाई त कस्तो लाग्छ भने यो भ्लगिङमा भन्दा पनि बरु हिसाबको म त गेमिङमै खेल्न पाए हुन्थ्यो बरु होइन। मलाई चाहिँ एउटा रमाइलोको लागि एउटा इन्टरटेनमेन्ट
यहाँ सक्दिनँ
गेमिङमा रमाइलो पनि हुन्छ, भिडियो पनि बनिन्छ।
चिया भर्खर त हाल्दैछु मुखमा, के सक्दिनँ म?
अहिले भर्खर खानुभएको छ तपाईँले।
के अरे, के अरे?
तपाईँले भर्खर खानुभएको त।
ल प्याज के अरे चटपटे, म त प्याजी भन्दै थिएँ। भोलि यस्तै यस्तै मौसम भयो भने प्याजी बनाएर खाउँ हो फेरि।
फेरि माताजीलाई भन्नुभयो, माताजी लु चिया ए के पकाउनु अरे, यो पकाउनु भन्नुपर्छ।
माताजी
प्याजी
हो खै, मलाई पनि अलिकति मुखा हाल्दै त, म अलिकति चिया।
चिया र चाउचाउ खानु हुँदैन क्या बुढा,
के हुन्छ?
पेटमा गएर यो चाउचाउ र चिया मिलेपछि अनि चाउचाउ ढाडिन्छ अनि ती पाक्छ कि।
ए पाएको छ। ल चटपटे बनाउने हो। अनि आज रुबी के गेमिङ च्यानल के अरे, गेमिङ च्यानलको कुरा गर्दा गर्दै गेमिङ भन्न आएछ। मैले चाहिँ रुबीको च्यानलको बारेमा सोध्दै थिएँ, रुबीले चाहिँ कसरी च्यानल भिडियो उयो गर्दैछ, के के गर्दैथ्यो अरे रुबी? तिम्रो भ्लग चाहिँ कस्तो भयो अरे?
ब्लग त आफ्नो हिसाबले म त राम्रै गर्दैछु। अब तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो ब्लग अनि कमेन्ट गरिदिनु होला। अब एउटा दुइटाहरूलाई हुन्छ होला शब्दहरू नराम्रो हुन्छ होला, कुनै मैले बोल्न जानिनँ होला, केही गर्न जानिनँ होला,
अलिअलि अब अलिअलि यताउति बोलेन भने पनि होइन।
त्यो कमेन्टहरू गरिदिनु। अनि यो सुधार्नलाई कति सुधार्नुपर्छ, के गर्नुपर्छ अब त्यो पनि भनिदिनु।
ल हाम्रामा पनि एउटा भ्लगर हुने भयो, एउटा यो भ्लगर, एउटा यो भ्लगर, एउटा म भ्लगर, हामी तिनवटा च्यानल चलाइरहेको छौँ। तपाईँहरू पनि यदि खाली हुनुहुन्छ, घरमा फोकटमा बसिरहनु भएको छ, केही छैन के गरौँ अल्छी लाग्छ भनेदेखि भ्लगिङ गर्दा हुन्छ। किनभने भ्लगिङ भनेको एकदम बेस्ट अप्सन हो, किनभने आखिरी त्यसमा भ्लग गर्नलाई पैसा पनि लाग्दैन होइन, आफूले समयलाई नै उयो हुन्छ। जस्तै यो चटपटे बनाइयो, यो फोकटिया गएन नि, त्यति भएपछि मेमोरीमा भयो।
खोइ त अब माताजी हेर्नु त ठ्याक्कै 5:15 भयो, दुई घर परतिर दुलिन जानुभएको, आउने भनेर चटपटे बनाउनु लाग्दैछ।
अनि के गर्नु त, अनि के गर्नु त, अनि माताजीलाई जान दिएन,
मैले ओसिन्छ है छिटो आउनु छिटो खानुपर्छ भने। लु यहाँ हेर्नु अब यसको चर्ती कला, यहाँ आउनु न बिस्तारै आउनु है।
के गरौँ के गरौँ?
हेर्नु यहाँ के हो यो पारा, के हो यस्तो यो के हो पारा?
ओइ के हो पारा त, पुरा उता न परेर सुतिछस् त,
खुट्टा त ठाडो न ठाडो माथि छ त खुट्टा त,
तँलाई के चिलायो?
ढाड चिलायो।
ढाड चिलायो? हँ?
नमस्ते गरिदेऊ, नमस्ते। खोइ नमस्ते गरेको, नमस्ते गर।
हँ? हँ? कुकुरलाई जति नै उयो गरे पनि तेल घसे पनि लास्टमा उतानको उतानै भने जस्तै हो क्या, त्यस्तो हुन्छ। तर केही छैन साथीहरू, गेमिङको कुरा गर्दै थिएँ। गेमिङको लागि चाहिँ बब्बालै मैले सेटअप रुम बनाउनेवाला छु होइन। अब सेटअप रुम त के बनाउनेवाला छु, भइसकेको छ। अब सामान चाहिँ एक दुईवटा थप्नुपर्ने छ, माइक पनि छैन, मलाई माइक पनि ल्याउनु पर्ने छ, अनि क्यामेरा मेन इम्पोर्टेन्ट क्यामेरा होइन, क्यामेरा पनि ल्याउनु पर्ने छ।
सामान एक दुईवटा थप्नु बाँकी छ,
अनि क्यामेराको लागि पनि म अब कुरा गरिरहेको छु अहिले। अब भन्छ नि गाह्रो छ हौ साथीहरू, अब उयो एकपट्टिको किडनी बेचौँ न भन्नु भने केपी ओलीले किन्दैनन्, केपी ओलीले लगाएका छन्, नभए त म एकपट्टिको किडनी म बाबेलाई बेचिहाल्थेँ। तर केही छैन, अब के गर्नु, अब छैन, अब गाह्रो छ,
आउने नेक्स्ट इयरमा बेचौँला।
अब गाह्रो छ। अनि त्यही भएर चाहिँ अब त्यही अब सबै कुरा भनेको आर्थिकले नै गर्छ।
साह्रो ढोका खोलेको चिसो आएको भए गर्दा
अहिले अब मसँग आर्थिक पनि छैन, त्यही भएर गेमिङ भनेको अहिले तत्कालै मैले गरेको छैन। तर तपाईँहरूले चाहिँ यदि को को इन्ट्रेस्ट हुनुहुन्छ यसो भोट लगाइदिँदै गर्नु होला होइन, भोट लगाइदिनु होला होइन।
अची
कि रुबी के छ विचार तिम्रो?
त्यस्तै नै हो।
ए रुबी त रातभरि मोबाइलमा खेल्दो रहेछ गेम।
यहाँ हेर्नु मैले घरमा बनाएको मसला,
खै थोरै हाले थोरै हाल यो
यो त धनियाँ र
कस्तो मजा आउँछ गेम खेल्न, कस्तो मजा आउँछ गेम खेल्न।
हँ? के कहिले खेल्यौ तिमीले चाहिँ?
म त खेल्छु मोबाइलमा, मेरो मोबाइलमा छ, कहिले फ्री फायर खेल्छु, कहिले पब्जी खेल्छु।
ए हो, ल साथीहरू ल कन्टिन्यू।
अनि अहिले त मोबाइलमा त्यही हो।
रुबी पनि अब खेल्छिन् अरे गेम, अनि अब यो पनि त पनि खेल्छस् नि होइन गेम? अँ
म काम गर्दा ठिक हुन्छ, कतिखेर गेम खेल्न भ्याउने र?
त काम चाहिँ के गर्दैछौ?
ए मेरो काम कति हुन्छ बिहान उठेदेखि।
के अरे रुबी? खै
हामी पनि त काम गर्छौँ, कौन सा हामी के भन्छ बसेर खाएको, हामी पनि त राति भ्याएको बेलामा म पनि अब एडिटिङ गर्नुपर्छ मलाई, अब यो एडिटिङहरू गर्नुपर्छ।
अँ रुबीले पनि पारा ल्याउँदैछिन् है।
अनि त्यस पछाडि बिहान उठेर बढार कुराहरू हुन्छ, के के हुन्छ। अनि हामीले पनि त टाइम निकालेर त्यो त टाइम खालि एकछिन टाइम निकालेर झिकेर आफ्नोबाट त्यो खेल्ने हो नि।
अँ अँ हो सही हो। सबैभन्दा धेरै चाहिँ म गर्छु है साथीहरू काम। किन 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 हाँसेको?
दाइ बाबा
भगवान् उठाले मुझे।
होइन दाइ, तपाईँले नै गर्नुहुन्छ हौ काम, तपाईँले नै गर्नु।
लु मेरो सेड्युल भन, लु आज तिमी मेरो सेड्युल भन त, म के के गर्छु लु बिहानदेखि उठेर, लु भनिदेऊ साथीहरूलाई।
बिहानदेखि उठ्नु त चट्ट निस्लाबाट आउनुभयो।
अँ
खै कान्छी पानी त ए पानी दे ग्लासमा।
अँ कति बजे उठ्छु लु भन, सुरुदेखि भन।
अनि सरी कहिले कहिले 10 बज्छ, कहिले 11 बज्छ होइन, योभन्दा तल जाँदैन।
अँ
कहिले काहीँ भयो भने कब मतलब अब भन्छ नि कहिले काहीँ के भन्छ, झुल्क्यो भने घाम पनि अगाडि पनि झुल्किन्छ भने 8 बजे
12 बजिदिन्छ कहिलेकाहीँ।
अँ अँ
दाईको उठ्ने। अनि आउनुहुन्छ, खोइ कान्छी पानी दे त, तातो पानी, अनि टक्क तातो पानी यो ग्लास छ नि, टक्क तातो पानी अनि खानुहुन्छ। अनि के गर्दैछस् कान्छी, आजको के छ, कहाँ जाने,
अँ अँ
अनि कसो आज भिडियो सिडियो बन्छ कि बन्दैन, अनि रुबी तिमी के गर्दैछौ, तिमीले के गर्यौ, भिडियो सिडियो बनायो कि बनाएन, एडिटिङ गर्यो कि गरेन, तिम्रो यस्तो भएन है, यसलाई अलिकति राम्रोसँगले सुधारेर यस्तो गर्नुपर्छ।
अँ
म त यो त राम्रै हो, नराम्रो त मैले भनेको होइन है गाइजहरू, फेरि नराम्रो कमेन्ट गर्नु त मैले जस्ट के के हुन्छ भनेर दाइको।
अँ
अनि टक्क अनि अनि चाहिँ खै चिया खाऊँ, अनि चिया पकाएर दिनु छ भाउजूलाई, अनि चिया खानु छ। अनि त्यस पछाडि फन फन 4 चक्कर होइन यो टेबलको नलगाइकन दाइलाई चित्त बुझ्दैन पछि।
अँ अँ
अनि के सोचिन्छ सोचिन्छ फेरि जान्छ, ल म गएँ माथि, माथि जान्छ, माथि के गर्नु थाहा हुँदैन, आफ्नो कामहरू गर्नु छ होला, एडिटिङहरू के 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 उहाँको अलग्गै आफ्नो छ।
अँ
अनि फेरि आउनु छ, ल अब खाना खान बोलाउनु छ, खाना खानु जान्छ, खाना खाएर फेरि 4 चक्कर फेरि टेबलको लाउनु छ। अब जाने होइन, टाइम भएन, छिटो छिटो गर तिमीहरू भनेर कराउनु छ। त्यही हो, अब भन्दै जाँदा लम्बिन्छ झन् यो भिडियो। अहिलेको लागि यति नै। अब जुन एक दिन म देखाउँछु तपाईँलाई दाइ के गर्नु छ भनेर, त्यो म भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई, टेन्सन नलिनु।
अँ। अनि यसो नै भ्लगमा आयो, हल्ला गऱ्यो होइन होइन, सही हो, ठिकै छ। अब मेरो कामै त्यही त हो नि साथीहरू होइन, अब त्यति भए पनि गरेको छु भनौँ न, धेरै नै गरेँ यो मेरो लागि। अब
तर दाइ नहुनुहुन्थ्यो भने होइन, अनि हामीले सायद यहाँसम्म आउन सक्दै थियौँ होला।
बाफ्रे बाफ, तारिफ हानिदिनु, तारिफ हानिदिनु।
मेन त यो कुरो हो, साँच्चै सिरियसली भनौँ भने।
अँ
अब दाइले मलाई तपाईँले नभनेको भए रुबी भिडियो बनाऊ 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 होइन, प्रेसर नदिएको भए मैले सायद बनाउँदै पनि थिइनँ होला, वास्ता पनि हुँदै थिएन होला।
अँ अँ
तर जबदेखि मैले भिडियो बनाउन स्टार्ट गरेँ त्यहाँदेखिबाट मलाई यस्तो अर्कै मतलब हुन्छ नि, लाइक कोही हुनु चाहे नहुनु एउटा फोन त हुनु, अगाडि क्यामेरा, यति मात्रै, अरू कोही चाहिँदैन, अरू कोही चाहिँदैन।
अँ कोही चाहिँदैन होइन, त्यही भएर भ्लगर एक्लै हिँड्नुको रिजनै यो रहेछ, आज थाहा पायो होइन।
यही हो आनन्दले। म त मान्छे पनि बाटोमा मान्छे छन् कि छैनन्, अह कुरा पनि आउँदैन, केही आउँदैन, मान्छे छन् कि छैनन् त्यस्तो लाइक त्यस्तो फिलै हुँदैन क्या, आफू एक्लै फिल हुँदैन।
मनमा कुरा पनि आउँदैन नि,
त्यो क्यामेरा अगाडि भयो भने यहीँनिर सबैजना छ, यहीँ अगाडि।
सबै पावरै यहीँनिर होइन। अँ हो।
तर खुसी लाग्यो मलाई आज यस्तो, म त आफूलाई फिल त्यस्तो लाग्यो मलाई।
अनि अरू बाहिरको मान्छेले कुन नजरले हेर्छन् यसो बाटोमा जाँदा चाहिँ?
ओ बाटोमा हेर्दाखेरि जस्तै आफू उहाँहरूले लाइक सेलिब्रेटी अलिकति अर्कै फिल हुन्छ क्या, दामी फिल हुन्छ, लाइक नराम्रो फिल त हुँदैन।
ए चिन्छन् तिमीलाई नि बाटो हिँड्दा चिन्छन्?
चिन्न त मलाई खासै चिन्दैन, तर के भन्छ हातमा गोब्रो भएपछि मान्छेले नचिन्ने मान्छेले पनि चिन्छन् होला जस्तो लाग्छ।
रुबीले अनुभव गरिछु है ल, यत्तिको चाहिँ गरिछु हो। जस भ्लगिङ राम्रो हो, त्यस्तो नराम्रो होइन, एउटा रमाइलो हुन्छ फ्यामिलीमा होइन। त्यही हो, कहिलेकाहीँ झगडा पर्छ, कहिलेकाहीँ के हुन्छ, त्यो नर्मल कुरा हो साथीहरू। अब चटपटे खाउँ, कान्छीले यहाँ चटपटे खाँदै बनाउँदैछ। लु कान्छी मलाई चटपटे दे होइन, अँ चटपटे दे, कस्तो दामी बनायो यार।
ओहो, नुन लागेको अनि चाखौँ, नुन चाख्नु पऱ्यो नि त पहिले। मसला नि मैले त्यस्तो धेरै नहालेको कि,
किन
किन कालो हुन्छ नि त फेरि धेरै हाल्दैन, हल्का हल्का बनाइदिउँ
होइन कालो किन बनाउँछु? होइन भयो, यतिको भइहाल्यो त, मसला स्वादमा खाने हो त, तँलाई कालो चाहिँ किन चाहियो?
होइन, हल्का हल्का कालो भयो भने पनि राम्रै हुन्छ कि हुन त।
ल साथीहरू होइन, यहाँ कन्टिन्यू हेर्दै जानुहोस् होइन।
तर
आज चाहिँ हामीले यस्तै यस्तै भ्लग बनायौँ।
नखानेको धेरै खाऊँ,
ल ल
एक्लै खानु अरे म यत्रो, भरे भात पनि खानु, भरे भात पनि खान थिएँ, भोलि बिहान भात पनि खान थिएँ।
खा न एक्लै एक्लै सक्छस् भने खा। अँ
मैले आज चटपटे खाएर पनि आएको।
क्या खायौ तिमीले? कहाँ खायो?
त्यही रे साथीहरूले खाइरहेको थियो, खाऊँ भने अनि त्यही रे खाएको,
अनि फेरि खासै खान मन छैन।
अनि खान्छु किन खान्न, चटपटे चिज कसैले छोड्छ? अब खाने चिज त म सबै चिज थोक छोडिदिउँला, तर खाने सामान म छोड्न सक्दिनँ, म त खान्छु।
अनि तिम्रो अर्को भ्लग चाहिँ के कहिले जान्छ? अर्को भ्लग भोलि?
भोलि। आज एउटा गयो, अब भोलि जान्छ एउटा।
ए ल, रेस्पोन्स राम्रै आउँदैछ। ऊ हाम्रो मुवा गाउँ घुमेर गाउँ डुलेर आउनुभयो।
आमामामा ठ्याक्क 5:30 बजे हुन आँटेको छ है, मैले टाइम नोट गरेको थिएँ त्यहाँ।
अनि भर्खरै त बन्दै रहेछ नि त चटपटे त।
अँ होइन नि, मुमा ढिलो आउनुहुन्छ भनेर ढिलो बनाएको, एकछिन पर्खाइदिउँ न भनेर।
तपाईँ ढिलो आउनु भनेर ढिलो खोलेको क्या मैले, ओसिन्छ नि त नभए।
ल अब यहाँ
खान त बुढो नुन कस्तो लाग्यो?
आउनु त म 10 मिनटमा आउने रहेछु कि, तर
खोले त। अँ
तर गफ गर्दा गर्दै
बाटैमा आइदिन गफ गर्दै गर्दै अनि गफ के गर्नु, उभिनै पऱ्यो।
ल ल
उता माथि चढेकी छैनस्, के पारा यो?
के अब चटपटे खाएर चल्नु पर्छ नि।
के हो के हो?
लस्याङ लस्याङ बाइक के गर्न आउँछ?
लसङ्लो लुसुङ्लो दिन्छस् भने अलिअलि खाम, नदिने भए मासतिर जानु।
तपाईँलाई नदिने भए म यहाँ तपाईँलाई पर्खिन्थेँ यहाँ घोल्नलाई।
टमाटर नि काटेर हाल्नु थियो नि।
हाल।
चटपटे मिठो लाग्यो।
ठिक्क है, नुन अमिलो सबै थोक आज।
ल अब
ल साथीहरू, अब चटपटी चट्टसँगले खाने हो। आयुष आऊ छोरा आऊ,
चटपटे त जाम्मी भयो,
भात खाने बेलामा चटपटे
केही हुँदैन यो पूजा भुजा मुला एकछिनमा कहाँ गएर लुक्छ लुक्छ म।
आऊ राजा, चटपट खान आऊ, चटपट।
त्यो चाहिँ लान खाँदै गरौँ चटपटे चाहिँ।
यो ग्लासमा हाल्दै गर्नु न।
लु मलाई चाहिँ नहाले त्यो, म चाहिँ यो कोक खाँदिनँ।
म पनि खाँदिनँ कोक।
नखाने, हामी तिनजना खान्छौँ।
नखाने
चिसो पनि छैन धेरै, ठिक्क
चिसो छैन, आइसलाई चाहिँ हेरेर दे, आइसलाई बिमारी होला नि कोकले।
होस्, नखाने। चिसो नदे, नानीले रातभरि ठस ठस गर्छ सुत्दाखेरि। न यो कोक चाहिँ नल्याउनु नि, किन कोक बोकेर आएका?
धेरै नखाने नि, अलिअलि खाने,
उसले चमेच चमेच त
अलिअलि खाने, धेरै नखाने कि।
खै मलाई हाल न लु त, कता यता हो।
हालिदिन्छु,
जान चमेचले उठ।
दिन्छु म।
ल साथीहरू यहाँनिर अब चटपटे खाने हाम्रो टाइम भयो। ए मुवा त ढोगीहरी पो चटपटेलाई पनि। ए हाम्रो मुवा जस कडा हुनुहुन्छ कि।
ढोगीभरि अरे,
ल हेर्नुहोस् है,
ढोगीहरू खाइदिनु म चटपटे।
बब्बाल छ चटपटे टक्कसँग। यहाँ सबै फ्यामिली बसेर चटपटे खाँदैछौँ टक्कसँगले। अब हामी चटपटे खान्छौँ अनि त्यस पछाडि यो कतिवटा एउटै चटपटेमा तिनवटा चमेच छ त यार, त्यसो नगर न, निकाल न।
यस्तै हो साथीहरू, आज चाहिँ होइन यो आयुषको आज चाहिँ नि साथीहरू मैले ड्राइभिङ गएको भ्लग नबनाएको क्या, जहिले ड्राइभिङ गएको के बनाउनु भनेर।
कुन त्यो आइसको?
ल आयुष आऊ छोरा।
ल
कति नै ठुलो काम गरे जस्तो लाग्छ भन्छन् अनि के।
के
अँ देखायो भने
देखायो भने? देखायो भने त भन्न त यहाँ के के भन्नुहुन्छ भने के खिचेको के बनाएको, बनाउनै नआउने, भिडियो बनाउन नआउँदो रहेछ, भ्लगिङै गर्न नआउँदो रहेछ। अब भ्लगिङै गरेर अब सायद कति वर्ष बितिसक्यो म,
2-3 वर्षपछि
2-3 वर्ष बितिसक्यो। अब अहिले पनि आउँदैन भने त ठिकै हो, सिक्दै जान्छु।
होइन, आउनेले सिकाइदिँदा भयो नि त यसरी गर्नु भनेर।
आयुष आऊ न छोरो,
बा उहाँले भने जस्तो भएन कि त सुझाव सल्लाह दिन पाइन्छ।
खाजा खाऊ कि अनि पढ।
म नाम चाहिँ तोक्दिनँ किनकि म कसैको स्पोन्सर गर्न पनि चाहदिनँ। एउटा भ्लगरै हुनुहुँदो रहेछ लेडिज, उहाँ पनि भ्लगरै हो, तर म उहाँको नाम चाहिँ लिँदिनँ। उहाँ चाहिँ हाम्रो युट्युब च्यानलमा आउनुहुँदो रहेछ, अनि यता टेक्निकल च्यानलमा पनि जानुहुँदो रहेछ, घरिघरि यता रुबिकातिर पनि जानुहुँदो रहेछ। रुबिकामा चाहिँ मैले कमै देखेको छु, तर म भन्दिनँ।
कति सब्सक्राइबर भएको भ्लगर हौ?
किन भन्छु म किन भन्छु म, उहाँले चाहिँ एकदम नराम्रो कमेन्ट गर्नुभएको थियो क्या, एकदमै खत्तमै कमेन्ट।
हालिदिउँ भयो कि
एउटा लेडिज भएर एउटा लेडिजलाई त्यसरी कुरा गर्ने चाहिँ होइन, किनभनेदेखि एउटा लेडिज भएर अर्को लेडिजलाई ए यो यति त्यो यति यो यति चाहिँ के साह्रो यो भन्नुहुँदो रहेछ।
खाऊ
सायद उहाँले कमेन्टमा बुझी पनि सक्नुभयो होला, यो मैले यति भिडियो हेर्दै हुनुहुन्छ भने। तर मैले यसो रिसर्च गर्दै हेरेको होइन, अरूले भनेको भए नर्मल कुरा हुन्थ्यो क्या, तर ऊ आफू खुद भ्लगर रहेछ क्या, लेडिजै ऊ सब खुद भ्लगर रहेछ।
भन्न दिनु अनि
अब भ्लगरले भ्लगरलाई भन्दा चाहिँ अलिकति न, अब हामी त भन्दैनौँ नि त होइन, किनभने ऊ पनि खुद भ्लगर छ भने त उसले पनि त्यो कुरा त बुझ्नुपर्ने हो नि त, ऊ आफै कन्टेन्ट गर्दै हिँड्छ।
नराम्रो लाग्छ हो। यहाँ सुन्नु, यहाँ सुन्नु न, उहाँले मलाई यति कमेन्ट गरिदिनु भयो, उहाँलाई धेरै धेरै नमस्ते ढोक दिया।
हाम्रो हेर्नु न भ्लगरमा कस्तो उयो छ। अब अस्ति क्रेजी भाइहरू आए, हामी पनि क्रेजी भाइहरूसँग गयौँ, कस्तो युनिटी छ, कस्तो मिलेको छ। अब हाम्रो यता भाइहरू छन्, अरू भाइहरू भ्लगरहरू, खोइ हामी एकअर्काको भ्लगरमा त कहिले पनि हामी कमेन्ट गर्दैनौँ त। तर ऊ चाहिँ सायद उहाँलाई प्रमोसन चाहिएर होला होइन।
त्यो पनि होला। अनि
नाम तोकेर भनिदिन्छ नि त, सबैले आएर हेर्छन् भनेर पनि होला।
अर्को कुरा यस्तो हो, स्टार्टिङ पोइन्टमा भनेको आफ्नो भिडियो नचलेपछि अरूको भिडियो चलो भने पनि रिस उठ्छ क्या। त्यो भनेको जसमा पनि त्यो आउने कुरा हो। मैले भनिहालेँ त उहाँलाई नमस्ते ढोक दिया, thank you, धेरै धेरै thank you यति कमेन्ट गरिदिनु भएकोमा।
तिम्रो हेराइले मेरो मुटु रोकिदियो।
ढोकिदियो फेरि फेरि पनि यसरी नै कमेन्ट गरिदियो।
कमेन्ट ठोक दिया, ठोक दिया, ठोक दिया, नमस्ते ढोक दिया, फेरि फेरि कमेन्ट ठोक दिया, भिडियो हेर्न नरोक दिया, डेली भिडियो हेरिदिया।
ढोकिदियो।
आइस थपिदे दुइटा।
तिम्रो हेराइले मेरो मुटु ढोकिदियो।
तर यस्तो हो, यो त एउटा रेला हो, रेला पनि हुन्छ।
तर कस्तो भने त्यसरी नलेख्नु क्या हुन त।
तिम्रो कमेन्टले मेरो दिमाग सडियो।
अनि अब कस्तो हुन्छ भने तपाईँ पनि एउटा भ्लगर हो होइन, भ्लगर भएपछि एउटा भ्लगरमा चाहिँ त्यस्तो कुराहरू नलेखेको हुन्छ।
ल सब
सब्सक्राइबरहरूले लेख्दा हामी रिसाउँदैनौँ, किनभने सब्सक्राइबर भनेको चाहिँ एउटा हामीलाई के सहीमा सही गलतमा गलत लेख्नुहुन्छ। उहाँहरू भनेको चाहिँ एकदम, उहाँहरू चाहिँ भनेको एकदम सादा पानी जस्तो हो क्या सब्सक्राइबर भनेको चाहिँ।
त्यो त हो।
सब्सक्राइबरले नै गर्दा आज हामी यो ठाउँमा आएको, सब्सक्राइबरले नै गर्दा हामी भोलि अर्को लेभलमा जान्छौँ। सब्सक्राइबरले गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ। सब्सक्राइबर भनेको चाहिँ हाम्रो एउटा गार्जेन हो। उहाँहरूले गाली गर्दा पनि हामी सहन्छौँ, हामी उहाँहरूको गालीलाई पनि हामी एक्सेप्ट गर्छौँ। तर एउटा भ्लगर भएर अर्को भ्लगरलाई चाहिँ त्यसरी नपाए नचाहिँदो त्यो कस्तो खत्तम कमेन्ट थियो क्या। म लेखेँ सकेसम्म त्यो कमेन्ट पनि म राख्ने कोसिस गरिदिन्छु, तर म राख्न चाहदिनँ, किनभनेदेखि उहाँलाई अब हुन्छ नि त, अब त्यो भरिसक्यो यहाँ आएर कमेन्ट गरिदिँदाखेरि उहाँले यो कुरा भन्नुहुन्छ अनि मलाई भिजिट गरेर आउँछन् भनेर होला। म त्यति लाटो पनि छैन, किनभने म लाटो भएदेखि म यसरी भ्लग पनि गर्ने थिइनँ होला होइन, म केही न केही बाटै छु। त्यही भएर चाहिँ अनि म चाहिँ त्यो तपाईँको त्यो प्रमोसन पनि गर्न चाहदिनँ। सायद अब आफै मै हो मै हो भन्दै आउनुभयो भने चाहिँ सायद अब प्रमोसन हुनु सक्नुहुन्छ होला। आउनु, कमेन्टमा आउनु, मैले लेखेको भन्दै आउनु, सायद सबैजना जानुहुन्छ, हेरिदिनुहुन्छ होइन। तर तपाईँ हेर्दा चाहिँ राम्रो हुनुहुन्छ है, फेरि उहाँ लेडिजै हो है, फेरि लेडिजकै कुरा गरेको है मैले, हेर्दा चाहिँ राम्रो हुनुहुन्छ, तर धेरै लेख्ने क्या त्यो अति पनि लेख्नु हुँदैन नि मान्छे भएपछि।
राम्रो भएर के फाइदा, जब राम्रो नै कमेन्ट नै गर्न आउनु। ब्लगर भएर ब्लगरलाई नै बदनाम गर्दै हिँड्छन् भने
म भ्लगरै होइन क्या, भ्लगरले त्यस्तो गर्दै गर्दैन, गर्छ
मलाई त प्रब्लम छैन साथीहरू, मलाई चाहे राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस् होइन, नभएको कुरा नि सहनुपर्छ। मलाई no problem, I don't mind, जोसुकै जेसुकै कमेन्ट गर्नु।
होइन। अनि उहाँले चाहिँ एकदमै धेरै क्या त्यो आफू चाहिँ कति नै माथि सजिलो छु जस्तो गरेर क्या, हुन त फेरि उहाँ भ्लगर थिएन भने त ठिक पनि हुन्थ्यो हो, लेख्नुभयो जानुभयो सक्यो, किनकि सब्सक्राइबर हुनुहुन्थ्यो। तर भ्लगरै भएपछि त आफू चाहिँ आफू पनि भ्लग गर्ने, अनि अर्को भ्लगरलाई चाहिँ तँ यस्तो तँ उस्तो तँ यति तँ उति भनेर अब्जस के भन्छ त्यसलाई, के भन्छ, आरोप लाउने क्या,
Blame blame blame.
आरोप लाग्छ।
त्यस्तो र ब्लेम कि ब्लेम जेसुकै होस्।
माताजी आप कहाँ जाके आई हो?
कुखुरा होइन, कुखुरा के कोलाएर
खोर्सानी लिएर आउनुभयो होला।
खोर्सानी भन्दा नि एउटा अकबरे चाहिँ यस्तो टुक्नु मन लागिरहेको थियो यो बिर्नुसँग क्या।
ल ल ल
खोर्सानी टिप्यो ल्याएको
अकबरे छ नि यहाँ,
जुबी झुका झुका अकबरे
कस्तो खतरा अकबरे छ।
हाम्रो यहाँ के भयो?
नहाँस, कुल्ची लड्छ पछाडि। आयो नमस्ते, ढोक दिया तिम्रो हाँसो रोक दिया जल्दी कर दिया।
लु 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 खोर्सानी टोक, धेरै हल्ला नगरिकन लु टोक खोर्सानी। यो अलिकति चटपटे दिएन, कस्तो एक्लै मात्रै खाएको हौ त्यत्रो?
मैले सबैलाई थपिदिएँ, मुवालाई थपिदिएँ, रुबीलाई थपिदिएँ। थपिन मुवा, मुवालाई सोध्नु त
मलाई थपिनुहोस्।
कति खान्छ त्यहाँभन्दा?
किन थपिन हौ?
कसलाई पनि दिएन खाना।
म सबैजनालाई थपेर अनि बसेको।
धमक भयो।
के छ?
कहाँ धेरै बियो।
म पनि खानु पर्यो।
डाइरेक्ट टेबल थर्काउनु छ, टेबल थर्काउनु भयो,
अँ के?
आयो खायो टेबल थर्काउन थाल्नुहुन्छ। ल ल ल ल।
आमाको पेट
बवाल छ, बवाल
दाजु।
बवाल।
साथीहरू अब दिउँसो चटपटे सटपटे खाजासाजा खाँदा ओर्दा बेलुकाको खानासाना बनाउने बेला पनि भइसकेको थियो। अलि ढिलो ढिलो खाजा खायौँ नि त, अनि भ्लग पनि त्यतिकै इन्ड गर्न पाएको थिइनँ। अब खानासाना पकाएर खानासाना खाएर ओरेर माथि आएर अब बस्दाखेरि यतिखेर भयो, अनि त्यही भएर भ्लग इन्ड गरेको। अब सो साथीहरू आजको भ्लग कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। चटपटे चाहिँ एकदम दामी एकदम मिठो भएको थियो। सो हजुरहरू पनि अब घरमै आनन्दले बनाएर नै खान सक्नुहुन्छ नि त। त्यसरी नै अब घरमा बनाएको चटपटे चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सादा सिम्पल हुन्छ। अब कहिलेकाहीँ बाहिर गएको बेला अब बाहिरको चिजहरू बाहिरको चटपटेहरू अब बनाएर खाइहालिन्छ। अब घरमा भनेको सबैजनासँग अब सिम्पल अब हुन्छ नि, हेल्दी टाइपकै हुन्छ नि त घरमा बनाएको त, बाहिरको जस्तो अब के के हालेको नि हुँदैन, अब घरमै बनाएर खाइयो। सो यस्तै भयो, एकदम रमाइलो भयो, मजाले खाइयो ओऱ्यो। सो अब भेटौँला नेक्स्ट भ्लगमा साथीहरू, आजलाई यति नै, बाई बाई।